काँडा ल्याउनु है। काँडा भए ठिकै छ, नभए पनि गर्ला। नम्बर दिया भएन।
हामी यतिखेर करालीमा छौँ र बिहान बिहानै मिरमिरे घाम लागिरहेको छ। हामीलाई चाहिँ अलिकति स्वास्थ्य समस्याहरू रुघाखोकी लागिरहेको छ, त्यही भएर साउन्ड अलिक क्लियर छैन। कहाँ पनि हिँड्दिनँ।
कति बेला भयो?
के गर्न लाग्नुभयो?
रातिमा पनि बरियो त खतरा हुन्न। भर्खर सुरु गर्नुभएको रहेछ, होइन?
यो पनि बोल्यो।
त्यो पाल यहाँ हालेको छौँ हामीले यहाँ तल।
त्यो त पाइयो क्या, यो त आफ्नो व्यक्तिगत होला नि त्यो।
अँ, व्यक्तिगत हो त्यो।
यो दिया पाल यहाँ छ, यो फुङ्गे यहाँ।
यसरी कैयारको छानो बनाएर मान्छेले बसिरहेको अवस्था देखिन्छ। अनि यो पाल चाहिँ सानो भयो भनेर हाल्नुभएको छ। के पाल सानो भएर नहाल्नु भयो हजुरहरूले?
सानो झान्लाई नपुग्ने भयो।
हजुर।
अनि झान्लाई अर्को टुप्पो पाल अर्को हाल्यो। झान्लाई नपुग्ने भएर।
तपाईँले एउटा पाल पाउनु भएको छ?
अँ, एउटा पाल पाइएको छ।
त्यहाँ त्यस्ता ठाउँहरू जाने हुन्छ त, अनि रोड्दैन क्या है।
उहाँले दिनुभयो, आफ्नो आफ्नो एउटा वडा कार्यालयमा आएको थियो, उहाँले दिनुभयो हो, तपाईँलाई उहाँले चाहिँ दिनुभयो।
है। अपाङ्ग को छ यहाँ?
त्यस्तो अपाङ्ग कोही छैन। तिम्रो भाउजू अपाङ्ग थियो, हात नचल्ने। त्यस्तो अपाङ्ग, त्यस्तो कस्तो अपाङ्ग चाहिन्छ? बढी अपाङ्ग।
हात नचल्ने भाउजूलाई पठाउनु न।
तिम्रो भाउजू यहाँ हामी पहिले सानैदेखिको हो।
पठाइदिनु है। क्यान फाल्ने क्या त्यहाँबाट? हामीले केही चाहिएको यो।
हामीलाई स्लिपिङ चाहिएको छैन बाजे। स्लिपिङ पाउँदाखेरि खुसी हुनुहुन्छ बाजे। अब त न्यानो गरेर तातो गरेर सुत्नुहुन्छ होला नि, होइन?
म पहिला प्रधान हो, सदस्य हो।
सदस्य हो। पहिला कानै सुन्नु, केही गर्नुहुन्न आजभोलि।
क्या अहिले क्यान खोल्ने र?
जस्तो अनि चाहिँ यहाँ बस्नुहुन्छ। यसरी कैयारको छानो चाहिँ अब जुगाड गरेर बनाइसक्नु भएको छ। हामी।
चाहिँ कुसे हिमालको फेदमा यतिखेर चाहिँ छौँ हामी। माथि देखिरहेको टुप्पो टुप्पो खैरो देखिरहेको कुसे हिमाल हो है।
यो माठा त आएको हेर्नु
नमस्कार नमस्कार।
यहाँ पाली खस्यो
त्यो कारणले भयो होइन। अब यहाँ कति छ काँडा गाउँमा पाल नपुगेका मान्छे
पाल त पुगेकै छ भनौँ होइन, नपुगेको भन्नु भएन, पुगेकै छ।
दुईवटा भएर राम्रो,
दुईवटा भए चाहिँ सजिलो हुन्थ्यो।
पशु बस्न लायकको पनि एउटा
त्यो खाली गरेर त्यो पालाले त्यहाँ बस्नु भने यहाँ रोडमा गडबड भइरहेको छ, कहिले के पत्ता होइन।
भोलि जाने यहाँ रोडमा गर्नु जो यो छ नि यो तल एउटै पुरै यहाँ त जाने भयो क्या,
त्यो त बहुत जाने भयो। त्यही पनि रोडमा अलिक समस्या हुन्छ भने बाटोमा।
रोडमा
रोडमा के हुन्छ भने ढुङ्गा आउन सक्छ माथिबाट।
त्यो पनि भयो, तर अब
ढुङ्गा आउँदैन, यहाँ मान्छे हिँड्ने यताउता बाटोमा भयो भने यताउता अलि नमजा अलि त्यति गरेर।
नमजा भयो है, तपाईँ सेपरेट पनि भयो, अनि यो तल छ नि यो ढ्याँसको बुटा, यो पनि त तल भयो।
तल त झन् निस्ला तपाईँले यस्तो गयो भने यहाँ।
नमस्ते दाजु।
नमस्ते। अरू जे होला त्यही ल है। दिने हामीले आफू दिन सक्ने क्षमता छैन, दिन सके हुन्थ्यो र राजनीति गर्ने पनि राजीव विक्रम शाहले जस्ता मान्छेले गर्नु खोजिरहेको छ।
त्यही त।
तपाईँ हामी जस्ता मान्छे गरिब मान्छे यस्तै त हो नि होइन, जे होला त्यही गर्ला।
अब एकछिन गएर यसो बुझ्दा पनि भयो। त्यो आज जाने भनेको थियो, पैसै भएन कि।
मामा त
पाल तपाईँको त यो आधा पाल पाएपछि अनि यत्रो
यहाँ 17 झन् भए आउने पनि त्यही हो।
त्यही त भने 15-17 झन् भएपछि पनि अब ताल त्यही हो नि। यही त अब
यो पाल
यही त पालले काम गर्छ।
10 वर्ष को आउँछ त, एउटै वर्ष।
सुताइल भित्रै हो। खाना झम्मा आइदियो भने त गयो।
घरभित्र नबस्नु होला है।
त्यो पालमा टक्क हो नि खानु
बाहिर बनायो।
बाहिर बनाउँथ्यो।
सानो अल्छी गर्दै ठुलो।
मान्छेहरू चाहिँ अब भूकम्प जाँदैन भनेर त होला नि होइन खासमा मान्छेहरू। यो घरको अवस्था यस्तो देखिन्छ यहाँनिर।
फोटो खिच त।
अनि मान्छेहरू भित्र बसिराखेको थियो, पाल पाएर पनि नपाए जस्तो गरेर देखिन्छ क्या यस्तो अवस्था। यस्तो छ घरका अवस्थाहरू। यसरी चर्किएका छन् कसैका घरहरू, मान्छेहरू बस्दैनन् घरमा। तल्लो कुनै कुनै घरमा अब बसिराखे पनि मान्छेहरू चाहिँ डराएको स्थिति देख्न सकिन्छ है। यस्तो अवस्था। कुनै घर पनि बाँकी छैनन् खासमा भन्नुपर्दाखेरि। यी कुसे जाजरकोटका घरहरू कुनै पनि सुरक्षित देखिँदैनन् कि खासमा भन्नुपर्दाखेरि। त्यसरी माथि भत्किसकेका थोरैले बचेका मात्र घरहरू मात्र छन्।
थोरै। अनि यसरी बाहिर एउटा टहराको रूपमा बनाइएको रहेछ। यो चाहिँ आफै घर बस्न बनाउनु भएको त होला नि होइन? सो बनाइसकेको काठको एउटा घर बनाएको देख्न सकिन्छ।
बनाउनु कसको?
आफ्नै लगानीमा त होला त्यो होइन? यसरी घरहरू बनाएर काठका यस्ता घरहरू बनाउँदाखेरि ठिक देखिन्छ होइन, सुरक्षित पनि देखिन्छ होइन। त्यहाँ घर यसरी भुवाङ परेको छ होइन, मान्छे बस्ने नमिल्ने कारण सामानहरू सबै बाहिर थुपारेको दृश्यहरू देख्न सकिन्छ। बाहिर ठिकै छन्, घरभित्र चर्किएका छन् भनेर वडा अध्यक्षज्यूसँग गुनासो राखिराख्नु भयो।
भित्रै रहिसक्यो। भित्र कोठा गई हेर्ने ती कोठा होइन भएर त कुम फुटिया छन्, भित्र त पैन आइँदैन। अब खान्छ त हाम्रो त धुरी आइकन तल ढुङ्गो खसिन खान्छ बग्लो भएको थियो, झन्डै अघि उठ्यो र
भित्र नबस्नु होला अब।
यहाँ नजिक नबस्नु, यहाँ बसिरहेको मान्छे कहिले झ्याम्मा आएर झ्याप्प आएर गयो।
नजिकै पनि नबस्दा हुन्छ होइन, बच्चा बच्चीहरू कतिखेर जान्छ भूकम्प थाहा हुन्न नि त होइन, ढुङ्गाहरू आउँछन् उ पर्छ अनि त्यो
पछाडिबाट पनि पुरै गएको छ, भित्र त त्यो पाइने
सबै गाह्रो छ।
यहाँ पनि जोत्छ भाइभरि यही बल्ल जोत्छ। जोत्छ त्यो
यो कच्ची घरहरूको अवस्था हेर्नु, यो चाहिँ एउटा टोइलेट यसरी भत्किएको छ भनेपछि मान्छेहरू सबै बाहिर सामानहरू सारेको पनि देख्न सकिन्छ। सबै सामानहरू बाहिर छ, तर मान्छेहरू चाहिँ नजिकै बसेको देख्न सकिन्छ। यो घर आयो भने पनि यो ढुङ्गाले चाहिँ यो घरसम्म चाहिँ यहाँसम्म पनि पुग्छ क्या। यो ढुङ्गा, यो घरको यो ढुङ्गा आयो भने साँच्चीकै भत्केर यो ढुङ्गा आयो भने यहाँसम्म पनि पुग्छ। अरू ठाउँमा पुनर्निर्माणको कार्य सुरु भई लाग्न सक्दा पनि कुसेमा अहिलेसम्म पुनर्निर्माणको कार्य सुरु भएको छैन।
ढुङ्गा खसिया भित्रै
मान्छेहरू डराउँछन् यसरी, उहाँहरू हेरेर आउनु भएको हो भित्रबाट। घर कस्तो छ भित्र?
घर त नबस्न लायक, त्यो त हावा लागेपछि ढल्ने अवस्थाको घरहरू छन्।
डर लाग्छ है?
एकदम डर लाग्छ।
भित्र पैनै आइँदैन, पैनै लागेपछि
नजिक नबस्नु पर्ने।
12 बजिसक्यो, भोकाएर सबै चाहिँ खाइरहेको दृश्यहरू देख्न सकिन्छ। हामी चाहिँ यतिखेर कपल्ना मस्टाको बाह्रामा छौँ है।
खाँदैछौँ हामी रोटी मासु होइन गाइजहरू। अनुगमनमा आउँदै क्रममा चाहिँ हामी कफलना आएर चाहिँ अहिले खाना खाँदै।
प्रचण्ड कुरा
बाहिर के भएको छ र?
बाहिर त केही भएको छैन। तपाईँ नेताहरूलाई के भन्न चाहनुहुन्छ आमा?
बाहिर गएका खै त के भन्नु नेता नै अब घर रोजिने एउटा गएर आएन, अरू के भयो? किन गर्थ्यो बाहिर न बुढाबुढी कहाँ किन्यो कहाँ खान्यो अनि के भन्नु नेता?
चिसोमा सुत्नु भएको छ, अहिलेसम्म एउटा पालसम्म पाउनु भएको छैन है।
अनि भएर चिसोले हो रात निद लाग्दैन, म त त्यसै आँखा त्यसै हुन्छ मेरा त। कति अब भित्र बस्नु मजा सुत्या मान्छे भएर पनि निद लाग्दैन।
अझै पनि भूकम्प गइराखेको छ, तपाईँलाई थाहा छ?
म त भित्रै यहीँ खिने हो, मरे पनि नेतालाई यही मर्ने।
नेतालाई मर्ने सोच्नुभयो तपाईँले। जनताहरू आक्रोशित भएर नेताको लागि मर्ने भन्दैछन्। हुन पनि हो। अब यसरी घरहरू पुरै भत्किएका छन्, बस्न नमिल्ने खालका भइसकेको छ। सामानहरू एकै ठाउँमा जम्मा गरेर राखेको देख्न सकिन्छ। यहाँ पनि पुरै घरका चारैपट्टिका कुनाहरूले घरलाई साथ छोडिसकेको छ, पुरै चर्किएका छन्। यी दृश्यहरू पुरै बस्न नमिल्ने, हामीलाई पनि भित्र आउँदाखेरि अलि डर लाग्ने, डर महसुस भइराखेको छ यतिखेर। हामी त्यही भएर धेरै बेर बस्दैनौँ। यहाँ पुरै पनि चारै कुनातिर फाटेका, चर्किएका। कहाँबाट डोका ल्याएर आउनुभयो यसरी?
हुन्छ।
ओहो, को खानी खोलाबाट आउनुभयो?
खानी खोलाबाट।
तिनवटा डोका ल्याउनु भयो। कति दिन बस्नुभयो त्यहाँ?
हामी हजुर 5 दिन बसेर 3 डोका ल्यायो।
हामी पनि ल्याउनु भयो तिन तिन।
5 दिन बस्यो 3 डोका ठिकै।
यो डोका कति हो मूल्य?
एउटा डोका न मैले त अरूले बुन्या, म 500 500 दिएँ, त्यसलाई उनीहरू हुन्छ।
500 3 दिन बस्नु भएको थियो, 500 भयो हजुर ड्याडी, होइन? हो? एउटा हुनुभयो रहेछ, एउटा। कुर छ कि तर्सी जानुभयो। दाइ कता गए?
दाइ कता उता के अरे वरपाले
किन गयो त वडा कार्यालय?
जाने काम।
रिठो फल्याउ रहेछ नि क्या। यो कहिले पाक्छ रिठो? ए। माथिबाट पाइपमा ऊ त्यो रुख छ, त्यही नजिकबाट पानी ल्याइएको छ।